सामान रिसिभ गर्नु लागिरहेको छ, वेट गरिरहेको छु, आउनुहुँदैछ त्यो दाई है, है गिरिङ दाई। अनि हामी चाहिँ सामान रिसिभ गरिसकेर कहाँ जान्छौँ थाहा छैन, कहाँ जान्छौँ। ल हेर्दै गर्नु होला है, मेरो भ्लग यस्तै हुँदैछ है। ऊ माथि पुलमाथि आउने दाई जस्तो लाग्यो, आउनुहुँदैछ सामान बोकेर। के चाहिँ साथीहरू, हेर्नु साथीहरू, फाइनल हामी चाहिँ सामान रिसिभ गरिसक्यौँ। अब चाहिँ हामी फर्किन्छौँ है। अब हामी फर्केर कहाँ जान्छौँ भन्दाखेरि कपडा पसलमा जानु पऱ्यो। राम्रो भौरै पसल बनेछ, त्यहाँ पसेर हामी चाहिँ ब्याक टु बालागी ओखा हुनेछौँ है। जसले मान्छेहरू नजल है, हामी कहीँ डुल्नु घुम्नु हिँडेको होइन है, सामान रिसिभ गर्न आएको अनि फनक्क फर्किन्छौँ है घरमा। नजाल है, आगो बल्छ फेरि, छातीहरू बङ बङ डर लाग्छ फेरि। ल साथीहरू, हामी चाहिँ अब सामान टामान किनेर है, अनि सामान लिएर पार्सल लिएर हामी चाहिँ फर्किँदैछौँ। दसैँमा हेर्नु होला है, चहलपहल यत्तिकै छ, तर अझै दसैँ आउनु बाँकी नै छ। दमक पनि लास्टै भिड हुन्छ यार गाडीहरू। यहाँनिर सरकारी हस्पिटलहरू कति भिड हुन्छ। चट्ट लगाएर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ मेरो छोरीको स्कुल छ है, हेर्नु ल साथीहरू, चुलाचुली स्कुल। ओके, त्यसो हलदार चोकको बजारहरू हेर्नु ल साथीहरू, त्यस्तो चेन्ज भएको छ पहिलाको भन्दा हाम्रो दमक चाहिँ है, लास्टै चेन्ज भएको छ। देख्न सक्नु ल्या देख्नुहोस् तितिरी चोक, कस कसलाई थाहा छ तितिरी चोक यहाँ हो भनेर हेर्नु ल। आउँदा यहाँ चाहिँ देवान चोक है साथीहरू, देवान चोक। अब फेरि कुन चोक आउँछ? म चाहिँ धेरै दिनपछि हिँडेको दमक है, त्यही भएर मैले दमकको भिडियो गर्नु नै छैन, धेरै भएको थियो मैले भिडियो नबनाएको, त्यही भएर। यस्तो राम्रो राम्रो घरहरू छ हेर्नु ल हाम्रो दमकमा। यो बिल्डिङमा चाहिँ हाम्रो गुरुको छोरी बस्नुहुन्छ अरे भनेको सुनेको छु है साथीहरू मैले चाहिँ। रामचोकमा। ओके, हेर्नु ल साथीहरू, पुरा यहाँ चाहिँ रोड कन्स्ट्रक्सन भइरहेछ, हेर्दै गर्नु होला है। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ सामान चाहिँ यो थियो है, के हो समथिङ के मेलिता गोल्ड कफी है, अन्त चक्लेट पनि देखाइदिउँ न त यहाँ। हामी फुपू भएर हिँडेको आज बिहान बिहानको प्रगति है। अनि चक्लेट चाहिँ योवाला रहेछ है बच्चाहरूलाई। ल देखिहाल्नु भयो होला, यस्तो चक्लेट खाएपछि बच्चाहरू सबजना ह्याप्पी है साथीहरू। साथीहरू फाइनली हामी चाहिँ सामान रिसिभ गरिसकेर अहिले यहाँ पसलमा बसिरहेको छौँ है। मेरो कस्तो आएछ, मैले सामान कस्तो रिसिभ गरेँ भनेर मैले सामान पनि सो गरिसकेको छु तपाईँहरूलाई है। अन्त त्यत्रो धेरै उ त होइन, बट त्यही हो, नर्मली यतै भएको जस्तै हो। बट त्यो पनि बच्चाहरूलाई एकदम एक्साइटेड हुन्छ, अन्त यसो बाबाले पठाइदिनु भएछ भन्ने हुन्छ। सो त्यही भएर बच्चाहरूको खुसीको लागि चाहिँ मेरो हस्बेन्डले चाहिँ चक्लेट पठाइदिनु भएको थियो है। अनि त्यही हो, अब दसैँ आउँदैछ है साथीहरू, आन्दोलनले छिलीबिली पालेको हाम्रो नेपालमा दसैँ आउँदैछ, सबैजना दसैँ मान्नु होला। अनि सबैजना भन्दा पनि यसपालि खासै दसैँ त्यत्रो धेरै पहिलाको जस्तो ह्याप्पिनेस बोकेर चाहिँ आउँदैन होला जहाँसम्म लाग्छ मलाई, किनभने अब हामी एकजना एकजना दुईजना खुसी भएर हुँदैन, हाम्रो देश रोएको बेला हो। सो त्यही भएर के भन्न चाहन्छु भने एकदम सेफली है, बी केयरफुल, एकदम केयरफुल भएर दसैँ मान्नु होला। अनि आफ्नो तर्फमा जानु होला, खुसीहरू धेरै बटुल्नु होला भन्न चाहन्छु है। त्यही हो। अन्त मेरो छोरी चाहिँ आजदेखि चाहिँ चुलाचुलीको इक्जाम सुरु भइसकेछ। मेरो छोरी चाहिँ इक्जाम गर्नु गएको छ, चक्लेट खान आइपुगेको छैन है। अन्त मेरो बच्चा छोरो पनि स्कुलमा छ, अब आएपछि मेरो बच्चा खुसी हुन्छ। किन भन्दाखेरि चक्लेट खानु पाएपछि बच्चा त एकदम खुसी हुने नै भयो है। ल यस्तै छ। अनि तपाईँहरूको ठाउँमा के कस्तो छ है कमेन्टमा लेख्न नभुल्नु होला। तर कमेन्ट त कसैले गर्नु चाहिँ हुन्न, बट जे होस् यस्तो छ भनेर चाहिँ मनमा चाहिँ तपाईँहरूले भनिराख्नु भएको हुन्छ। I'm so happy हुन्छु, म पनि त्यसमा खुसी हुन्छु। अब नलेख्नु भए पनि बुझिराखेको हुन्छु नि त मैले मेरो भ्लगलाई कति माया गर्नुहुन्छ भनेर होइन। अनि अझै धेरै माया गरिदिनु होला मेरो भ्लगलाई। हुन त भ्लगमा त्यस्तो धेरै मिठास त केही पनि हुँदैन, बट माया गर्न नछोड्नु होला है भन्न चाहन्छु। It's me Maya Limbu, roll number 200। मेरो रोल नम्बर चाहिँ किन 200 भयो भन्नुहुन्छ होला। मेरो चाहिँ भ्युज चाहिँ 200 भन्दा जाँदैन, त्यही भएर मेरो चाहिँ रोल नम्बर 200 है भन्दै अब त के भन्नु र है। अनि यस्तै हो, सबैजनालाई नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ रहनु हुँदैछ चक्लेट खाएर इन्जोय गरिरहेको छ। चाहिँ मलाई चाहिँ खासै मन पर्दैन त्यो, एकदम धेरै स्विट हुन्छ, त्यही भएर मलाई चाहिँ त्यो मन पर्दैन। सबैलाई के भन्न चाहन्छु भने नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँ पनि छरेर बस्नुभएको छ सबैलाई दसैँको अग्रिम शुभकामना भन्न चाहन्छु है साथीहरू है। सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। जसरी हुन्छ दुःखले कसैले सुखले कसरी मान्नुहुन्छ आफ्नो आफ्नो वेबाट मान्नुहुन्छ होला, बट सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु है। ओके, मेरो भिडियो हेर्दै गर्नु होला है। मेरो भिडियोलाई धेरैभन्दा धेरै माया, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त, बाई।